नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका अनि इन्टरनेटको माध्यमबाट विश्वभर हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। हामी मध्ये धेरैलाई लाग्दछ कि यो मुलुक चलाउन कुनै विकासमुखी तानाशाह चाहिन्छ जसले नियम कानुनलाई कडाइका साथ पालना गराओस्। तर के समस्या हामी सर्वसाधारण मानिसमा छँदै छैन? हामी हाम्रो बाटो, पार्क, सपिङ सेन्टर, सरकारी कार्यालय, विभिन्न चोक, फुटपाथ विदेशको जस्तो सफा होस् भन्ने चाहन्छौँ। तर सोची हेर्नुहोस् त, हामी हाम्रा बाटाहरूलाई कति आफ्नो सम्झन्छौँ। हामी नै हौँ जो विदेशमा गयो भने बाटोमा थुक्दैनौँ, चक्लेट चुरोट आदिका बट्टा जथाभावी फाल्दैनौँ, सवारी नियमको अक्षरशः पालना गर्दछौँ। तर आफ्नो देशमा चाहिँ त्यसो गर्दै गर्दैनौँ। हामी आफै अनुशासनहीन छौँ र भन्छौँ यो देशमा तानाशाह नै चाहिन्छ। ए हजुर, त्यसो हो भने त बाटोमा थुक्नेलाई कोर्रा हान्नुपर्छ, बाटोमा चक्लेट चुरोट सुर्तीका बट्टा फाल्नेलाई कान समातेर 1000 पटक उठबस गराउनुपर्छ, बाटो हिँड्ने चेलीबेटीलाई जिस्काउनेलाई वर्षौंसम्म जेल हाल्नुपर्छ, बिजुलीका पोल तार टेलिफोनका टावर भत्काउनेलाई कम्बर मुनि भए पनि गोली हान्नुपर्छ, हत्या बलात्कार जस्ता क्रियाकलाप गर्नेलाई त झन् मृत्युदण्ड नै दिनुपर्छ होला। के हामी तयार छौँ त्यसका लागि? सायद छैनौँ, किनकि हामीमा माथि उल्लेखित अनुशासनको कमी छ। आफ्नो गलत आचरण मात्र सुधार्यौँ भने पनि हामीले परिवर्तन देख्न सक्छौँ। जतिखेर पनि राजनीतिज्ञ र सरकारलाई गाली गरिरहँदा आज एकैछिन आफ्ना बानीहरूलाई रिभ्यू गरौँ। सायद 50% समस्या हामीमै छ। तपाईँ आफ्नो बानी सुधार्नुहोस्, राजनीतिज्ञलाई ठिक पार्ने काममा हामी सहयोग गरौँला भन्दै सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। विश्रामपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। सिधा कुरा जनतासँगमा आज हामी विभिन्न जानकारी लिएर आएका छौँ। तपाईँले सोध्नुभएका केही प्रश्न, हामीले उठाएका केही विषयहरू अनि केही उठेका विषयहरूको उपरको फलोअप। झापामा लाइसेन्स सम्बन्धी जानकारी हामीलाई आएको छ, त्यहाँ गलत भइरहेको छ, त्यसबारेमा हामी फलोअप गर्नेछौँ। श्रम विभागको फलोअप आजको कार्यक्रममा छ। सोलुका सभासदलाई आज पनि हामीले कुराकानी गरेका थियौँ, उहाँ मसँग जङ्गिनु भएको छ, त्यो बारेमा पनि आज कुराकानी गर्नेछौँ। म्यानपावर व्यवसायीहरूले गरेको जति पनि अनियमितता छन् अथवा मानिसहरूले पाएको दुःखका विषयमा पनि आज कुराकानी गर्नेछौँ। त्यसै गरी अर्को विशेष पुनर्निर्माण सम्बन्धीका प्रश्नहरू पनि हामी कहाँ रहेका छन्। सबभन्दा पहिला पहिलो प्रसङ्गबाट सुरु गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, वन मन्त्री शङ्कर भण्डारी 1 लाख रुपियाँको राहत दिनको लागि 1.5 लाख रुपियाँको हेलिकप्टर चढेर ताप्लेजुङ पुगेको समाचारले स्थान पाएको थियो र हाम्रो कार्यक्रममा पनि यस सम्बन्धी प्रश्न आएको थियो। आउनुहोस् यो प्रसङ्ग हेरौँ अनि मन्त्रीजीसँग कुरा गरौँ।
ताप्लेजुङमा हत्या भएका वनरक्षक गणेश बहादुर साईका परिवारलाई 1 लाख राहत दिन वनमन्त्री शङ्कर भण्डारीले 1.5 लाख बढी खर्चेका छन्। मन्त्री भण्डारीले मंगलबार टोलीसहित नेपाली सेनाको हेलिकप्टर प्रयोग गरेर जाजरकोट पुगेका हुन्। राहत दिन जाँदा 1.5 लाख बढी खर्च भएको मन्त्रालय स्रोतको दावी छ। पछिल्लो समयमा उच्च पदस्थ व्यक्तिहरूले राहत दिने नाममा राहतभन्दा बढी तडक भडक देखाउने प्रवृत्ति मौलाउँदै गएको छ। राहत दिन पुग्नेहरू पनि फुलमालाको स्वागत र भव्य कार्यक्रम गर्दा राहतभन्दा बढी आहत हुने गरेको छ।
तपाईँले उठाउनु भएको चासोलाई आज हामी हाम्रो विषय बनाएका छौँ र यसै सम्बन्धी कुरा गर्नको निमित्त हाम्रो सम्पर्कमा अहिले वनमन्त्री शङ्कर भण्डारीजी रहनुभएको छ। मन्त्रीज्यू नमस्कार।
नमस्कार।
मन्त्रीजी, के हो हेलिकप्टर चढ्ने रहर हो कि के हो? यो त दिनुपर्ने रकमभन्दा महँगो हेलिकप्टर चढ्नु भएछ, के भएको एकचोटि प्रश्न पारिदिनुहोस् न।
प्रश्नलाई धन्यवाद छ र चासोको लागि चासो राख्ने महानुभावप्रति मेरो सम्मान छ।
हजुर
अब म वन मन्त्री, मेरो मन्त्रालय अन्तर्गतको वन रक्षक स्वर्गीय गणेश बहादुर शाही, जसको घर जाजरकोट जिल्ला हो र दशहरा गाविस हो र गत पुस 17 गते बिहान 9:30 बजे ताप्लेजुङ जिल्लाको खोक्ली भन्ने ठाउँमा उहाँको पासो, उहाँको हत्याको, उहाँको मृतक शरीरको दृश्य कतिले कसरी देख्नु भएको छैन त्यो मलाई थाहा भएन।
हजुर हजुर
अत्यन्त जति आलोचना गरे नपुग्ने, जति भर्सना गरे नपुग्ने किसिमले पाशविक ढङ्गले उहाँको हत्या भएको कारणले र उहाँ एउटा अत्यन्त निम्न भन्यो भने जाजरकोट जिल्लाको दशहरा गाविसको पर पाखामा जुन ठाउँमा गएर आएँ त्यो ठाउँमा जनाको सामान्य मान्छे वनरक्षकको हत्या भयो।
हजुर हजुर
त्यो पनि राष्ट्र सेवक कर्मचारीको हैसियतले आफ्नो भूमिका निर्वाह गर्दै गर्दा एकवटा कर्मचारी सामुदायिक वन र निजी जग्गा धनीको बिचको विवादको सिलसिला, विवाद मिलाउने सिलसिलामा एउटा राष्ट्र सेवा कर्मचारी हैसियतले निम्न स्तर कर्मचारी खटिँदै गर्दा विवाद भयो, उहाँमाथि हातपात भयो।
हजुर हजुर।
त्यसपछि उहाँ भाग्नुभयो र 200 मिटर उहाँ भागेर 200 मिटर उहाँ लपेटेपछि
मन्त्रीज्यूलाई अलिकति एकैछिन मैले रोकेँ। यो पृष्ठभूमि, यो सबै चिजमा हामीलाई दुःख छ यो यस्ता किसिमका घटनाहरूप्रति, तर मेरो प्रश्न यो थाहा छ, सबैलाई थाहा भइसकेको छ मन्त्रीज्यू, मैले
ओ ठिक छ, ल मैले बुझेँ बुझेँ। म हेलिकप्टर गएकै हो।
हो
नेपाली सेनासँग मैले सहयोग मागेको, नेपाली सेनाले हेलिकप्टर उपलब्ध गराएको हो। 5 सिटको हेलिकप्टर सिट भएको हेलिकप्टर उपलब्ध थियो। त्यसमा म मेरो मन्त्री एउटा अनिवार्य एउटा सिक्युरिटी बस्नुपर्छ उसँग, जुनसुकै मन्त्री जाँदा पनि मेरो वन विभागको महानिर्देशक, कर्मचारी, वन विभाग अन्तर्गत वन मन्त्रालय सबै कर्मचारी, यिनीहरूमध्येको एउटा प्रतिनिधि र सम्बन्धित जिल्लाका सांसदलाई लिएर म गएको हो।
हजुर
यो म एउटा विनम्र
यो सही हो। मतलब मन्त्रीज्यूलाई एउटा कुरा, मन्त्रीज्यू यो कुरा जे गर्नुभयो सही गरेको भन्नुभयो, भनिरहनु भएको छ तपाईँ। मैले
सही र गलत सबै नेपाली जनताले, नेपालका सार्वजनिक मिडियाले र बौद्धिक सरकारले निर्णय गरोस्।
निर्णय गरिसके मन्त्रीज्यू, गलत भनिसके सबैले गलत।
यसो दावा म भन्छु, होइन, म भन्छु, एउटा निम्न स्तरको मेरो मन्त्रालय मातहतको राष्ट्र कर्मचारी मानिँदा उहाँको घरमा उहाँको श्रीमतीका दुईटा बच्चा छन्, तपाईँहरूले अनुसन्धान गर्नुहोस् र उहाँको श्रीमती गर्भवती हुन्छ र यही आगामी माघ महिना उहाँको त्यहाँ डेलिभरी के छ भने टाइम बच्चा जन्मिने समय होइन।
तपाईँले यदि हजुर हजुर हजुर
म एउटा मन्त्री भइसकेको त्यसलाई मैले जिम्मेवारी ठाने, म गएँ त्यो र मैले आफ्नो मन्त्री भइसकेको सक्ने सहयोग गरेर उहाँको परिवारप्रति समवेदना, मृतकप्रति श्रद्धाञ्जली र चाहिँ उहाँको आत्माको शान्तिको कामना गर्दै परिवारप्रति 80 वर्ष आमा, सानो बालबच्चा, बच्चा त को आयो उनले बुझ्न सक्दैन, सानो छन् र
होइन मन्त्रीज्यू, त्यो पैसा जुन खर्च भएको थियो नि मन्त्रीज्यू, यदि साँच्चै नै परिवारलाई राम्रो गर्नुभयो तपाईँले, त्यो हेलिकप्टरको कस्ट अथवा अन्य कस्ट पनि जोडेर दिइदिनु भएको भए, पठाइदिनु भएको भए अझ राहत हुने थियो न होइन? त्यो हुने थियो होइन होला र?
होइन, मैले सके त मैले 1 करोड रुपियाँ दिनु पाएँ त म पनि खुसी, तर म मन्त्रीले दिने कहाँ हो? यस्तो यस्तो यो प्रश्न अथवा लाग्यो मलाई माफ गर्नु होला त्यो कुरा। यसमा धेरै मलाई भन्नु केही छैन। यति हो कि म एउटा मन्त्रीको हैसियतले मेरो कर्मचारीलाई सही व्यवहार गर्नु, अपराधीले पाशविक ढङ्गले मारेको राष्ट्र सेवा कर्मचारीलाई राष्ट्रको सेवामा काम गर्दै गर्दाखेरि मारिनेलाई सही व्यवहार मैले गरेको छु। 10 लाख रुपियाँ क्षतिपूर्ति दिलाएको छु। उहाँको परिवारलाई गएर भेटेर मैले सक्दो सहयोग गरेर सान्त्वना दिएको छु। यो नै गलत हो नि, अब मैले राजीनामा दिनुपर्छ भन्नु जनाउनु तयार छु।
ठिक, गलत होइन होइन मन्त्रीज्यू, हामीले यो प्रश्न मैले किन सोधेको भने भूकम्प पछिको पुनर्निर्माणका नाममा पनि हेलिकप्टर चढेर गएका मानिसहरूले करोडौं खर्च गरेका छन्। त्यसमध्येको केही पैसा मात्र भूकम्प पीडितले पाएको भए उनीहरू न्यानोमा बस्न सक्थे। जुन घटना भयो त्यो घटनाप्रति हामीलाई पनि तपाईँलाई जतिकै दुःख छ र पीडितले जुन पाउनुपर्ने चिज थियो र अझ राम्रो पाउन सकुन् भन्नका लागि हामीले यो विषयलाई उठान गरेका हौँ। हामीलाई प्रश्न आएको भएर मन्त्रीज्यूले आफ्नो कुरा राख्नुभयो। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद मन्त्रीज्यू। आदरणीय दर्शक महानुभावहरू, यो विषय तपाईँले प्रश्न सोधिदिनु भन्ने भएको विषय र हामीलाई पनि चासो लागेको विषय भएर यहाँ कुराकानी गर्यौँ। अब अर्को विषयतर्फ लाग्न चाहन्छौँ। सवारी अनुमति पत्र लाइसेन्स लिन देशभरि नै लाइन लाग्नुपर्ने अवस्था छ हिजो आज, तर यातायातका कर्मचारी वा प्रहरी चिनेमा सजिलै लाइसेन्स लिन सक्छन् पहुँचवालाहरू। पहुँच नहुने हो भने दलाललाई बढी पैसा तिरे उनीहरूले नै मिलाइदिन्छन् कर्मचारी र प्रहरी। पूर्वको मेची यातायात व्यवस्था कार्यालयको अवस्था यस्तै छ। झापा स्थित हाम्रा टिभी जर्नलिस्ट राजु पौडेल दिउँसो यातायात कार्यालय पुग्दा सर्वसाधारणहरू घन्टौं लाइनमा बसेका देखिन्थे। त्यही केही ट्राफिक प्रहरी र प्रहरी भने आफ्ना आफन्तहरूको फारम भर्दै गरेका भेटिए। यो रिपोर्ट हेर्नुहोस्।
झापाको बिर्तामोडमा रहेको यातायात व्यवस्था कार्यालय मेचीमा बिचौलिया र दलालको बिगबिगी रहेको छ। पैसा र पहुँच भएकाले छिनभरमै र लाइनै नबसी सेवा लिइरहेका छन् भने आम सेवाग्राही भने बिचौलिया र दलालको कारण हैरान बनेका छन्। रोजगारीका सिलसिलामा दक्षिण कोरिया पुगेका कमल खड्काले काम विशेषले झापा स्थित यातायात कार्यालयमा सम्पर्क गर्दा कर्मचारीहरूले चरम लापरवाही गरेको गुनासो गरेपछि झापा स्थित हाम्रा टिभी जर्नलिस्ट राजु पौडेल मेची कार्यालय पुगेका थिए। बिहिबार र शुक्रबार मोटरसाइकलको लाइसेन्सको आवेदन दिन आएका सर्वसाधारण बिहान 1 बजेदेखि लाइन बस्दा ट्राफिक प्रहरी भने काम छाडेर हात र झोलाभरि आवेदन फारम बोकेर लाइनै नबसी सिधै कार्यालयभित्र प्रवेश गरेर आवेदन फारम बुझाउन व्यस्त थिए। बिहिबार र शुक्रबार मोटरसाइकलको लाइसेन्सको आवेदन दिन आएका सर्वसाधारण बिहान 1 बजेदेखि लाइन बस्दा ट्राफिक प्रहरी भने काम छाडेर हात र झोलाभरि आवेदन फारम बोकेर लाइनै नबसी सिधै कार्यालयभित्र प्रवेश गरेर आवेदन फारम बुझाउन व्यस्त थिए। यसरी आफ्नो पदको दुरुपयोग गर्दै फारम बुझाउनेहरूमा जिल्ला ट्राफिक प्रहरी कार्यालयमा कार्यरत असै दिल्ली तिमिल्सिना, जवानहरू विजय यादव र बिर्जु नुनिया रहेका छन्।
त्यो बिल कति आएको थियो त?
हामीले भिडियो रेकर्ड गर्न थालेपछि ढोकामा बसेका ट्राफिक प्रहरी तथा सादा पोसाकका प्रहरी भनी भागेका थिए। यति मात्र होइन, बिचौलिया र दलालले पैसा लिएर स्वास्थ्य जाँच फारम पनि आफै हचुवाको भरमा भर्दै आएका थिए। बिचौलियाले आफै फारम भर्दै कार्यालयमा बुझाउनका लागि आवेदन फारमको चाङ लगाएका थिए।
अनि तपाईँले एक झोला भरेर के माथि एकैचोटि बुझाउनुहुन्छ?
मेचीको यो कार्यालयमा सामान्यतः 7 देखि 700 रुपियाँसम्ममा आवेदनका लागि सम्पूर्ण प्रक्रिया सकिनेमा 1200 रुपियाँदेखि 1500 रुपियाँसम्म दलाल र बिचौलियाले पैसा लिएर आवेदन फारम बुझाउने गरेका छन्। दलाललाई पैसा नबुझाउने सर्वसाधारण भने दिनभरि लाइनमा लाग्नुपर्ने हुन्छ।
यस्तो छ हालत। यस विषयमा थप कुरा गर्नको लागि हामीले सम्पर्क गरेका छौँ झापा ट्राफिक प्रहरी प्रमुख एवं प्रहरी निरीक्षक ढुण्डीराज गिरीलाई। गिरीजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, नमस्कार।
अनि यो अधिकार पावरको यो मिसयुज भएन भने प्रहरीले नै यसरी मिलो मतोमा सेवाग्राहीहरूलाई दुःख दिने, काम गरिदिने, बिचौलियालाई मद्दत गर्ने, यस्तो पनि कुनै तरिका हो र सर?
होइन, अब यो चाहिँ के छ भन्नुहुन्छ भने अब ट्राफिक प्रहरी लगायत प्रहरी सुरक्षाकर्मीहरूले पनि लाइसेन्स लिनुपर्ने हुन्छ।
अह
लाइसेन्स लिनको लागि उनीहरूले पनि फर्म बुझाएको हुनसक्छ। अब त्यो समयमा ड्युटीमा रहेका साथीहरूको एक दुईवटा फर्म बुझाइदिउँ न भन्ने अभिप्रायले उनीहरूले फर्म बुझाएको हुनसक्छ,
आमै सर, बडो अचम्मको कुरा गर्नुभयो तपाईँले।
होइन?
यदि त्यस्तो हुँदो हो त हाम्रा टिभी जर्नलिस्टहरू अथवा हामी यो विषयलाई त्यति झिनो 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 स्थान पाएर त्यति सानो कुरा भइदिएको भए हामी यसलाई विषय बनाएर उठाउँथ्यौँ। सर, टेलिभिजन खोल्नुहोस्। तपाईँ अहिले तपाईँको कोठामा, तपाईँको घरमा जहाँ हुनुहुन्छ त्यहाँ टेलिभिजन छ?
होइन, अब म अहिले ड्युटीमा छु, बाहिर छु, होइन?
हजुर।
अब त्यो टेलिभिजन हेर्ने अवस्थामा म छुइनँ।
होइन, मैले तपाईँलाई प्रमाण देखाइदिन्थेँ टेलिभिजनमा, प्रत्यक्ष लाइभ टेलिभिजनमा देखाइदिन्छु के भइरहेको छ भनेर। कतिजना बिचौलियाहरू भागे, प्रहरीले सहयोग गरिरहेका छन्, हातभरि मुठाका मुठाका फाइल सधैँ हुन्छ, आज मात्र होइन सर।
हजुर, होइन, अब जम्मा फर्मै हिजो र आज भरिएको हो, होइन? अब यो हुनमा चाहिँ एउटा के छ भन्नुहुन्छ भने कम्तीमा यही कुरा चाहिँ अब यहाँहरूले एउटा न्युजको रूपमा उठाइदिनु भयो, एउटा राम्रो विषय पनि हो।
हजुर
कम्तीमा यो विषय चाहिँ अनलाइनबाट फर्म भर्ने अहिले चाहिँ यो विभिन्न प्रविधिको विकास भएको अवस्थामा कम्तीमा अनलाइन फर्म भएको थियो भने आज यो न्युजको विषय पनि बन्ने थिएन, होइन?
सर, अनलाइन फर्म बन्ला नबन्ला अर्कै कुरा हो, तर प्रहरीको ट्राफिकको आफ्नो अनुशासन हुन्छ कि हुँदैन सर?
र जनताले पनि एउटा होइन, अनुशासन एकदम निश्चय अनुशासित सङ्गठन हो, अनुशासन बिल्कुल हुनुपर्छ र हुन्छ नै।
हजुर। अनि
अब त्यस विषयमा के भएको हो म त्यो बारेमा बुझ्छु र जहाँसम्म लाग्छ अब यसरी बिचौलियासँग साँठगाँठै गर्यो भन्ने कुरामा चाहिँ म सहमत छैन है।
हजुर, अब सर सहमत नहुनु बेग्लै कुरा हो, तर हामी देखाइरहेका छौँ अहिले टेलिभिजनमा पनि हेर्न सक्नुहुनेछ।
हजुर,
हाम्रा टिभी जर्नलिस्टले त्यहाँबाट स्थानीय ठाउँबाट पठाउनु भएको छ। कतिपय मानिसहरू त भागे, अझ क्यामेरा देखेपछि लुके। यो त सर्वसाधारणले थाहा पाउने गरी यस्तो भइरहेको छ। यस्तो कुराहरू कसरी थाहा हुँदैन? हामी जहिले पनि विषयहरू उठाउँछौँ, सम्बन्धित निकाय थाहै नपाए जस्तो, कुरै नथाहा पाए जस्तो गर्छ। किन यस्तो हुन्छ सर?
होइन, अब यो मैले भनिगएँ नि, अब यो फर्म लामो समयसम्म खुल्ने गर्छन्, अब त्यो कारणले गर्दाखेरि मान्छेको भिड साह्रै धेरै भएको हुन्छ, होइन?
हजुर
त्यो बेलामा अब केही कुराहरू अब यहाँले बिचौलिया कुराहरू उठाउनु भयो, ती कुराहरू अब सम्बन्धित पक्षहरू को बिचमा त्यहाँ चाहिँ यातायात व्यवस्था कार्यालय सबैले चाहिँ अहिलेसम्म चाहिँ म्यानेज गरिरहेकै अवस्था छ, होइन?
ठिक छ इन्सपेक्टर साहब, ठिक छ, ठिक छ, हामीले तपाईँलाई जानकारी गरायौँ, ठिक छ, तपाईँलाई जानकारी छैन रहेछ, अब जानकारी गराएका छौँ।
हजुर हजुर
आफ्नो व्यवस्थापनलाई चुस्त बनाउनु होला, तपाईँले गएर सोध्नु होला, आफ्ना जवानहरूलाई भन्नु होला, राष्ट्र सेवक भएर रहनु होला।
एकदम म यो विषयलाई यहाँहरूले उठाइदिनु भयो, अबका दिनहरूबाट यी खालका कमी कमजोरीहरू हुने छैन, यो कुरामा म यहाँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। हामी यही आशा गर्दछौँ, सर्वसाधारणले यही आशा गरेका छन्। यसै विषयमा कुराकानी गर्नको निमित्त हामीले सम्पर्क गरेका छौँ मेची यातायात व्यवस्था कार्यालयका प्रमुख जनार्दन भट्टराईज्यूलाई। भट्टराई सर नमस्कार। भट्टराई सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद सर।
हजुर, सुनिरहनु भएको छ हामीलाई?
हजुर हस्, धन्यवाद सर।
हजुर भट्टराई सर, यो घटनाको बारेमा तपाईँले जानकारी पाउनुभयो कि भएन? यसरी यो बिचौलियाहरूको किन प्रयोग भइरहेको छ? भर्खरै हामीले ट्राफिकको संलग्नताको, प्रहरीको संलग्नताको कुराकानी गऱ्यौँ। यसबारेमा तपाईँले थाहा पाउनु भएको छ कि छैन? थाहा पाइ पाइ जानाजान तपाईँको पनि मिलोमतो छ कि छैन? हामीलाई स्पष्ट पारिदिनुहोस् न सर। तपाईँको टेलिभिजनको फिडब्याक आइरहेको छ, तपाईँको घरको टेलिभिजन अफ गरिदिनु होला एकचोटि।
र यो अलिकति सस्तो शब्द हो मिलेमतो भन्ने।
हजुर सर,
यो यहाँहरूले प्रयोग गरेको शब्द मिलेमतो अलिक सस्तो भयो।
सस्तो भएन सर। किन सस्तो भएन भने नि सर, किन भएन भने नि?
एकदमै पहिले होइन, यहाँहरूले भन्ने हो कि एउटा कुरा सुन्नुहोस्, यहाँहरूले कुरो यहाँहरूले सुनाउने कि मैले सुनाउने हो?
हजुर
अब यहाँ जनताले सुनाउनु पऱ्यो नि त।
होइन, मैले तपाईँलाई सोधेँ, तपाईँले चित्त दुखाउनु भयो, मैले त्यसको जवाब दिइरहेको छु। तपाईँलाई सस्तो लाग्यो, सस्तो होइन भनेर मैले भन्न खोजेको, भनौँ कि नभनौँ सर?
होइन, म भन्दैछु नि त, मिलेमतो भनेको के? हामीले के मिलेमतो गरेका हुन्छौँ होइन?
तपाईँलाई मैले शङ्का गरेको छु, किन गरेको छु भने सर मैले स्पष्ट रूपमा सिधा कुरा गरेको छु।
सबभन्दा नम्बर कुरो के बुझ्नु पर्यो भने यहाँहरूले
कुनै पनि कर्मचारीको सहयोग बिना दलालले साइन गर्दैन, दलालको साइन चल्दैन। तपाईँको कर्मचारी नभइकन तपाईँ भित्रका मातहत कर्मचारीको हस्ताक्षर बिना कुनै दलालको केही लाग्दैन। यस कारणले मैले शङ्का व्यक्त गरेको छु, यो अधिकार मलाई छ।
केमा साइन होइन, मैले अलिकति यहाँको कसरी क्लियर होस्, केमा साइनको कुरा गर्नुभएको यहाँले?
कुनै पनि काम गराउनको निमित्त फाइलहरू जसरी प्रहरीहरूले समातेर लिएर जान्छन् नि सर, ती फाइलहरू लाइनमा मान्छेहरू लागिरहेका हुन्छन्। चाँडै काम गराउनको लागि चिने जानेका मान्छेले त्यो फाइल प्रहरीको हातमा दिएर पठाए, अनि त्यो चाँडै किन आउँछ त्यो फाइलहरू? दलालहरूको मिलेमतोमा चाँडै तिनको काम हुन्छ, लाइन बस्नु पर्दैन चिनजान भएका मान्छेहरूले अथवा पैसा खुवाउने मान्छेहरूले। अनि त्यहाँ सही गर्नको लागि त लाइन नबसेको मान्छेको कागज सही त तपाईँका कर्मचारीले गर्ने हो नि। त्यस कारणले मिलेमतोको कुरा गर्न खोजेको सर छ कि भनेर मैले आशंका व्यक्त गरेको। सरले यसमा जङ्गिनुपर्ने अथवा यसमा ठुलो आपत्ति जनाउनु पर्ने मैले केही पनि देखाएको छैन।
होइन, आपत्ति
टेलिभिजन खोल्नुहोस्, म तपाईँलाई प्रमाण देखाइदिन्छु,
म पहिले भन्नु है त, यहाँहरूले इन्टरप्ट नगर्नुहोस्।
प्लिज भन्नुहोस्।
हामीले 2 दिनसम्म यो फर्मको लागि चाहिँ नि 2 दिनसम्म हामीले समय राख्यौँ।
हजुर हजुर, सुनिरहेको सर, भन्नुहोस्।
अब एक दिन राख्दाखेरि सेवाग्राहीलाई अलिक गाह्रो भयो, सेवाग्राहीलाई टाइम धेरै लाग्यो भनेर उहाँ हामीले चाहिँ यो गऱ्यौँ।
तपाईँको कोठाको टेलिभिजन अन भएको हुनाले हाम्रो यो कन्भर्सेसनमा इन्टरप्ट भइरहेको सर। टिभी बन्द गरिदिनुहोस् न, तपाईँको कोठाको टिभी बन्द गरिदिनुहोस् न एकचोटि, फिडब्याक आइरहेको छ। अब भन्नुहोस्।
अनि हामीले 2 दिनसम्म राख्नुको कारण नै सेवाग्राहीलाई सजिलो होस्, सहज होस् र उहाँहरूलाई सुलभ तरिकाले हामीले चाहिँ फर्म कलेक्सन गर्न सकौँ भनेर हिजो र आज दिन हामीले टाइम राखेको।
हजुर
अब आज बिहान र हिजो बिहान 2 बजीदेखि नै यहाँ सेवाग्राहीहरू चाहिँ लाइनमा बस्नुभएको थियो, जबकि त्यो जरुरी थिएन, उहाँहरू 8-9 बजी आउनुभएको भए पनि हुन्थ्यो।
हजुर हजुर,
अब उहाँहरू आउनुभयो, आएपछि हामीले बिहानदेखि नै सबै सम्पूर्ण कर्मचारीहरूलाई बिहान 7 बजे नै साथी हो ल चाँडै आउनु, साथीहरू सबै बाहिर चाहिँ लाइन ठुलो भइसक्यो, ल बिहानदेखि नै सुरु गर्छौँ भनेर हिजो पनि बिहानदेखि 7 बजीदेखि आज पनि बिहान 7 बजीदेखि नै ट्राफिक प्रहरी, हाम्रो इलाका प्रहरीको साथीहरू सबैलाई बोलाएर हामीले चाहिँ लाइन व्यवस्थित गरेर हामीले दिनभरि उहाँहरूलाई चाहिँ फर्म वितरण, फर्म चाहिँ कलेक्सन गरेर हामी हिजो पनि आज पनि सक्यौँ।
ठिक छ।
अब यसै सेरोफेरोमा तिनै लाइन बसिरहेका प्रहरी साथीहरूले आफ्ना साथीहरूको र अरू ड्युटीमा बसेका साथीहरूको केही फर्महरू भित्र ल्याए होलान्, त्यो मैले त्यसो सुनेको थिएँ।
हजुर,
अब त्यो ल्याउँदाखेरि त्यो बाहिरको जुन सेवाग्राहीको जुन लाइन छ त्यो लाइनलाई असर पर्ने गरी मुठाका मुठा उहाँहरूलाई इन्टरप्ट गरेर रोकेर त्यो हामीले लिएका छैनौँ, त्यो त गरिएको होइन।
होइन सर, मुठाका मुठा छन्। हाम्रा टिभी जर्नलिस्टले हामीलाई बताइसकेका छन्, हाम्रो क्यामेरामा त्यो दृश्य कैद छ। मैले अघि पनि भर्खर इन्सपेक्टर साहबलाई नै भने, सरलाई पनि म यही कुरा रिपिट गरिरहेको छु, हाम्रा दर्शकहरूलाई म टेलिभिजनमा देखाइरहेको छु। मुठाका मुठा प्रहरीहरू, अधिकृतहरूको, जवानहरूको अथवा प्रहरीहरूको, ट्राफिकहरूको कसरी हुन सक्छ सर, मलाई बताइदिनुहोस् न।
ठिक छ, होइन ठिक छ, त्यसलाई अब चाहिँ अब उहाँहरूले ल्याउनु भएको कुरालाई त उहाँहरूले आफ्नो साथीहरूको ल्याउनु भयो, आफ्नो स्टाफहरूको ल्याउनु भयो अथवा आफ्नो चाहिँ आफ्नै पनि अब यहाँ हाम्रै कर्मचारीको पनि छ, त्यसमा कतिपयको लाइसेन्स छैन, उहाँहरूले पनि फर्मै भर्नुपर्छ।
सर, बिचौलिया छन् भने तपाईँको अफिसमा, तपाईँको अफिसको वरपर बिचौलियाहरू छन्, तिनले कर्मचारीहरूको मिलोमतोमा अथवा अन्य व्यक्तिहरूको मिलोमतोमा काम गरिरहेका छन् सर। यसलाई स्वीकार गरेर सुधार गर्नेतिर लागौँ न सर।
कर्मचारी यस्तो मिलेमतोमा भन्नाले पनि हामीले एउटा कुरा के बुझ्नुपर्छ भने सर, जस्तो अब त्यो फर्ममा लेख्नुपर्ने विषय भनेको आफ्नो नाम, बाउको नाम अनि ठेगाना र नागरिकता नम्बर, यति दुई चारवटा कुरा मात्रै लेख्ने त्यो फर्ममा छ।
हजुर, ठिक छ।
अब त्यो फर्म नै अर्कालाई भराउन लाग्छन् सेवाग्राहीले भने अब बिचौलिया भन्ने कि त्यसलाई अब के भन्ने, अब त्यो त यहाँहरूले अब बिचौलिया मिलेमतो भनेर भनिदिनुहुन्छ।
हजुर
हामीले त्यो अब त्यो त्यसमा हामी त्यसमा प्रवेश गर्न सक्दैनौँ।
हजुर
अब उहाँहरूले आफैले फर्म भर्ने हो, आफै हामीले फर्म चाहिँ उहाँहरूलाई वितरण गरेका हो।
हजुर।
उहाँहरूले चाहिँ त्यो आफ्नो बाबुबाजेको नाम पनि लेख्न नसक्ने मान्छे, किनभने भोलि त यहाँ उहाँहरूले इक्जाम लिखित इक्जामै दिनुपर्ने हुन्छ, त्यो उहाँहरूले भर्न सक्नुहुन्छ। अब उहाँहरूले चाहिँ अर्कालाई फर्म भरेर अब चाहिँ बस्दै लाइनमा भन्नुहुन्छ भने त अब त्यो यहाँ चाहिँ सांसदहरूको भिडमा हामी सबै गर्नु त हामी कन्ट्रोल गर्नु पनि हामी सक्दैनौँ। त्यसमा त हाम्रो
सरलाई मेरो अन्तिम प्रश्न, तपाईँको कार्यालयमा जे छ ठिक भइरहेको छ, यसको मतलब हामी ठिक छौँ, उहाँहरूले भर्न सक्नु भएको छैन, बाबुबाजेको नाम पनि लेख्न नसक्ने हुनुहुन्छ, त्यसैले बिचौलियालाई युज गरिरहनु भएको छ, हामी चाहिँ ठिक छौँ, मेरो कार्यालय अन्तर्गत मेरा कर्मचारीहरू म हामी ठिक छौँ भन्न खोज्नुभएको हो सर? लास्ट।
होइन, ठिक त हामी एकदम ठिक छौँ, किन व्यक्ति त हामी कसरी छौँ र?
ठिक छ, हामी यसमा थप अनुसन्धान गर्छौँ सर।
हामीले आफ्नो तर्फबाट हामीले गर्नुपर्ने ड्युटी पुरा गरेका छौँ, हामीले चाहिँ सेवाग्राहीलाई गर्नुपर्ने सम्पूर्ण सेवाहरू हामीले प्रदान गरिरहेका छौँ।
हजुर हजुर,
अब त्यसमा अब बाहिर अब कसैले कुनै किसिमले बिचौलिया जुन भन्नुभयो त्यो त छ, बाहिर बिचौलियाहरूको चाहिँ प्रवेश नै बाहिर चाहिँ अब दलालहरू अब यस्ता किसिमका चाहिँ बिचमा काम गरेर चाहिँ बिचमा पैसा खाइदिनेहरू यो त हाम्रो यहाँ छन्। हामीले कतिपयलाई चाहिँ अब प्रहरी लगाएर तल उसमा भद्रपुरमासम्म लगेर चाहिँ उहाँहरूलाई चाहिँ हामीले अदालतमा पनि ठिङ्ग्याएका छौँ। अब यस्तो पनि छन् यहाँ केसहरू, नभएको त हुँदै होइन।
ठिक छ सर, धन्यवाद यहाँलाई। तर हामी थप प्रमाणहरू पनि दिन्छौँ, यी प्रमाणहरू तपाईँलाई यथेष्ट लागेनछन्, हामीलाई थाहा छ यो ठाउँलाई अझ बढी सुधार गर्न सकिन्छ, सेवाग्राहीलाई अझ राम्रो चुस्त सेवा दिन सकिन्छ, हामीलाई थाहा छ। हामी थप यसमा अनुसन्धान गर्छौँ, थप प्रमाणहरू अझ जुटाउँछौँ र हामी तपाईँलाई उपलब्ध गराउनेछौँ। हामी यस सम्बन्धमा फेरि पनि कुराकानी गर्नेछौँ।
हुन्छ।
यहाँलाई समयको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। हामी विभिन्न कार्यालयहरूमा कार्यालय प्रमुखहरूसँग हामी प्रमाणसहित कुराकानी गर्दछौँ, हाम्रो भिजुअल पनि बोलिरहेको हुन्छ। तर किन हो धेरै मानिसहरू यसलाई मान्न तयार हुनुहुन्न अनि थप प्रमाणहरू जुटाउँछौँ अनि त्यसपछि विभिन्न कारवाही भएका घटनाहरू आउँछन्, त्यसपछि सुधार भएका समाचारहरू आउँछन् अनि त्यो हामी देखाइरहेका छौँ। यस्तो निरन्तर भइरहेको छ। खैर, हामी हाम्रो फलोअप छोड्दैनौँ, यस्तै भएको छ। अर्को एउटा विषयतर्फ लाग्छौँ। हामीले कार्यक्रममा निरन्तर फलोअप गरेको विषय हो विदेश जाँदा लिनुपर्ने श्रम स्वीकृति। यो कार्यालय पनि बिचौलियाहरूले नै चलाएको देखिन्छ। हामीले पटक पटक रिपोर्टिङ गरी यातायात कार्यालयको अवस्था हाम्रा दर्शकहरूलाई देखायौँ र सँगसँगै सरकारवालाहरूलाई पनि त्यसबारे जानकारी गरायौँ। तर श्रम स्वीकृति लिन पनि दलालहरूको सहयोग लिएर 5 मिनटमा काम बन्ने तर लाइन लागेर काम गर्ने हो भने 5 घण्टा लाइन लाग्नुपर्ने अवस्था अझै पनि श्रम कार्यालयमा छ। प्रस्तुत छ श्रम कार्यालय सम्बन्धी हामीले गरेको फलोअप अनि यसपछि सम्बन्धित निकायसँग कुराकानी। वैदेशिक रोजगारमा जानेहरूका लागि नेपाल सरकारले श्रम स्वीकृति अनिवार्य गरेको छ, तर सरकारले त्यसलाई व्यवस्थित बनाउन नसकेपछि विदेश जाने सर्वसाधारणहरूले शास्ति भोग्न परिरहेको छ। भिजा लगाउन सजिलो छ तर श्रम स्वीकृति लिन सजिलो छैन भनी हामीले पटक पटक रिपोर्ट प्रसारण गर्यौं। हामीले वैदेशिक रोजगार विभागका प्रमुखसँग कुरा गर्यौं, श्रम तथा रोजगार मन्त्रीसँग कुराकानी गर्यौं। सिधा कुरा जनतासँगको टिम कार्यालयमा नै पुग्यो। हामीले श्रम कार्यालयका प्रमुख कृष्ण दवाडीलाई श्रम स्वीकृति लिने स्थानमा नै लग्यौं। कति बजेको? 11:36। अब कति बजेको मान्छे गयो चेक गर्नुहोस्। 11:36। कति बजेदेखि लाइनमा हुनुहुन्छ? हेर्नुहोस् सर, कतिवटा हेर्नुहुन्छ?
त्यहाँ बोलाउनुहोस् त, नाम बोलाउनुहोस् त।
कतिवटा हेर्नुहुन्छ ल?
त्यहाँ नाम बोलाउनुहोस् त।
अनि के डकुमेन्ट पुगेन उहाँको? के डकुमेन्ट पुगेन?
त्यहाँ लाइन, त्यहाँ नाम बोलाउनुहोस्।
हिजोको पनि छ।
दवाडी सरले नमानेपछि हामीले श्रम कार्यालयमा स्विङ अपरेसन नै गरेर दलालहरूले 5 मिनटमा स्वीकृति लिने गरेको पनि प्रमाणित गर्यौं। यस अघिको अङ्कमा हामीले वैदेशिक रोजगार विभागका सूचना अधिकृत रमा भट्टराईलाई हामीसँग श्रम कार्यालय आए कर्मचारीहरूको मिलेमतोमा 5 मिनटमा दलालहरूले कसरी काम फत्ते गर्दछन् भन्ने कुरा देखाइदिन्छौँ भनेर चुनौती नै दियौँ। I challenge you, म तपाईँलाई चुनौती दिन्छु, तपाईँको आँखा अगाडि गएको 10 मिनटभित्र दलालको बिगबिगी देखाइदिन्छु। This is my challenge. के भन्नुहुन्छ?
अब हुन चाहिँ छ नि त त्यहाँ त्यस्तै खालका विकृतिहरू, दलालहरू पछि लागेर जस्तो कस्तो हुन्छ भने कतिपय सन्दर्भमा दलाल चाहिँ सरकारी संरचना अथवा अरूभन्दा एक स्टेप अगाडि बढेर चाहिँ उसले कामहरू गरिरहेको हुन्छ।
भट्टराईले मान्नु भएन। उहाँले नमाने पनि हामी श्रम कार्यालयको व्यथिति देखाइ नै रहन्छौँ। अझै पनि श्रम कार्यालयमा बिमा गरिदिने, कागजात मिलाइदिने भन्दै कार्यालय परिसरमा नै मोलमोलाई गरिरहेका छन् दलालहरू। आदरणीय दर्शक महानुभावहरू, हामीले श्रम कार्यालय पुगेर त्यहाँका प्रमुख कृष्ण दवाडीलाई खुलेआम दलालहरूले श्रम स्वीकृति लिन त्यहाँका कर्मचारीसँग मिलेको भनी देखायौँ, तर दवाडी सरले मान्नु भएको थिएन। आज पनि हामीसँग कुराकानी गर्नको लागि हामीले प्रमुख कृष्ण दवाडी सरलाई टेलिफोन सम्पर्क गरेका छौँ। दवाडी सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
हजुर, सबभन्दा पहिला त हामी अलिकति छोटकरीमा पृष्ठभूमिमा जाउँ। हामीले सरलाई भनेका थियौँ, सरले मलाई देखाइदिनुहोस् भन्नुभएको थियो, सर हामी सँगै गयौँ, त्यहाँका गुनासो देखाइदियौँ। त्यसपछि पनि अझ चित्त बुझेन भनेर हामीले सूचना अधिकारीसँग कुराकानी गऱ्यौँ। हामीले हाम्रो हिडन क्यामेराबाट खिचेर दलालहरूले गरेको गतिविधि पनि देखायौँ। सर अब के भन्नुहुन्छ?
हामीले तपाईँसँगको कुराकानीपछि हामीले अलिकति प्रहरी मोबिलाइज गरेर हामीले केही मान्छे समातेका छौँ र त्यो अनुसन्धान जारी छ।
हजुर
यो सायद प्रहरीले त्यो चाहिँ नाम डिस्क्लोज गरिसकेपछि हामी त्यसलाई पनि हामीसँग प्राप्त हुने बित्तिकै हामी त्यो डिस्क्लोज गर्छौँ र हामीले त्यहाँ भएको त्यो सबै सेक्युरिटी जुन पर्सनलहरू हुन्छ त्यो सिफ्ट, त्यो टोली नै परिवर्तन गरेर नयाँ टोली राखेर सर्भिलेन्सेस बढाउन सुरु गरिसकेका छौँ।
हजुर हजुर सर, माइन्ड गर्नुहुन्न भने एउटा कुरा भन्छु है सर, माइन्ड गर्नुहुन्न भने सुरुमा सरलाई हामीले यो अनुरोध गऱ्यौँ, सरले मान्नुभएको थिएन, हामी सर रिसाउनु पनि भएको थियो।
ल भन्नु।
सर आखिर हामी सही रहेछौँ नि होइन सर?
त्यसो होइन, मैले के भने मैले भनेको कुरा के भने सूचना मलाई नदिकन मैले थाहा पाएँ भने म कारवाही गर्छु भनेको थिएँ।
हजुर,
मैले सूचना पाएँ, मैले मोबिलाइजेसन गरेँ, मान्छे समातेँ।
आमै हामीले 2 दिनमा पत्ता लगाउने, सरले यत्रो वर्ष पत्ता नलगाउने कसरी हुन्छ भने
होइन, मान्छे पत्ता होइन, सूचना दिनुभयो, हामीले मोबिलाइजेसन गरेँ,
होइन? तर अनुगमन गर्ने पनि त संयन्त्र हुनु पर्यो नि सर। सम्पर्क टुटे जस्तो महसुस गर्यो सर, सुनिरहनु भएको छ? हजुर, अनि
हामीले मान्छे समात्यौँ, अनुसन्धान गर्दैछ प्रहरीले। अब अरू केही छ भने प्रहरीले त्यसभन्दा थप अनुसन्धान अगाडि बढाएपछि केही कुरा फेरि सेयर गरौँ।
ठिक छ, यस्तो भइरहँदाखेरि अनुगमन गर्ने केही संयन्त्र पनि बनाउनु पर्ला कि सर तपाईँहरूले?
अहिले हामीले चाहिँ नयाँ सेक्युरिटी टोली मोबिलाइज गरेका छौँ। आवश्यक पऱ्यो भने हामी त्यस विषयमा पनि छलफल गर्छौँ।
लास्ट क्वेसन, यो सुरक्षाकर्मीहरू मात्र दोषी छन् कि तपाईँका मातहत कर्मचारी पनि दोषी छन्? उनीहरू कोही कारवाहीमा परे अथवा उनीहरूको केही दोष छैन?
हाम्रा कर्मचारीहरू कारबाहीमा त छन् नै, निगरानीमा पनि छन्।
हजुर,
केही कर्मचारीहरूको विषयमा हामीले मन्त्रालयले छानबिन सुरु गरिसकेका छ।
thank you so much sir, धेरै धेरै धन्यवाद। दर्शकहरू तपाईँहरूलाई धन्यवाद, हामीलाई पनि, हाम्रा टिमका साथीहरूलाई पनि सबैजनालाई धन्यवाद भन्न चाहन्छु। यसरी हामी फलोअप गरिरहन्छौँ आफ्नो विषयहरूमा र हामी झकझकाइरहन्छौँ। हाम्रो चाहना यति नै हो, जनताले सेवा पाउने ठाउँहरू, स्थानहरू चुस्त हुनुपर्दछ। सकिन्छ, चाह्यो भने एउटा प्रशासकले, एउटा कार्यालय प्रमुखले 5-7 दिनमा नै आफ्नो कार्यालयलाई सलिड बनाउन सक्छ। यो इच्छा शक्तिमा भर पर्छ। हामी भनिरहेका छौँ, भनि नै रहनेछौँ। अब अर्को प्रसङ्गतर्फ लाग्न चाहन्छु। दर्शक महानुभावहरू, हामी छोड्दैनौँ, यहाँहरूलाई थाहा छँदैछ। सोलुखुम्बुका आङ छिरिङ शेर्पा भूकम्प गएको 20 महिना बित्दा पनि आफूले राहत नपाएको भन्दै त्यसका लागि पहल गर्न सोलुका सांसद बलबहादुर केसीको ध्यान आकर्षण गर्न आग्रह गर्नुभएको थियो। उहाँले हामीले पटक पटक सांसद केसीलाई यस विषयमा कुरा गर्न आग्रह पनि गर्यौँ, उहाँसँग कुरा हुन पाएन। तपाईँहरूलाई थाहा छ, कहिले माननीयज्यू सुतिसक्नुहुन्थ्यो, कहिले फोन नलाग्ने। आज दिउँसो फेरि उहाँसँग कुराकानी भयो र उहाँसँग भएको कुराकानीको यो रेकर्डिङ म सुनाउँछु र फेरि पनि उहाँलाई म स्टुडियोबाट कल गर्ने कोसिस गर्छु। मान्यज्यू नमस्कार,
नमस्कार, को बोल्नुभयो?
रवि लामिछाने। हजुर, फेरि
के छ?
म न्युज पोइन्ट
सोलुको गाउँमा गाउँ परिषदको बैठकमा छु। ए भाइ, तपाईँले किन यसरी अब यहाँ म यहाँ छु, पछि आउँला ल, यहाँ कार्यक्रममा छु।
सर एउटा एकछिन, तपाईँ यसरी भने त मैले बुझिनँ। तपाईँले यसरी भने त तपाईँलाई मैले कि मेरो फाइदाको लागि फोन गरिरहेको छु?
कोही कुनै कुरा तपाईँले जबरजस्ती गर्नुहुन्छ
सर तपाईँको भनाइ मलाई चित्त बुझेन। तपाईँले यसरी भने मतलब के? म तपाईँसँग केही माग्न फोन गरिरहेको छु?
भन्दा बोल्ने, नबोल्नु भन्दा नबोल्ने, म तपाईँको आदेशमा चल्ने मान्छे हो।
मेरो आदेश छैन। जनता, तपाईँले जनताको मत लिएर जानुभएको छ, जनताले तपाईँलाई क्वेसन गरेका छन्, तपाईँलाई जनताले निर्वाचित गरेको हो। आदरणीय दर्शक महानुभावहरू, हामी अझै पनि कोसिस गरिरहेका छौँ। हामीले हाम्रो निजी फाइदाको लागि तपाईँलाई कल गरेका छैनौँ, नरिसाउनु होला हामीसँग, किनभने जनताले हामीलाई सोधेका छन्, हामीलाई विश्वास गरेका छन्। हाम्रो धर्म हो, हामी मिडियामा छौँ, हामी माध्यम हौँ। हामीले यो प्रश्न तपाईँका लागि सोधेका हौँ, तपाईँले चाहेको समयमा यो प्रश्नको जवाफ दिनुहोस् भनेर हामीले तपाईँलाई भनेका छौँ, तर जवाफ दिइरहनु भएको छैन। जवाफ त हामी लिएर नै छोड्छौँ, तपाईँलाई फोन गर्ने कोसिस पनि हामी गरिरहनेछौँ, हामी निरन्तर कोसिस गरिरहनेछौँ। आफूले भोट दिएका जनताप्रति जिम्मेवारी रहन्छ, तर तपाईँले भनेकै टाइममा, हामीले भनेकै टाइममा तपाईँलाई फोन नलाग्न सक्छ, त्यही ठाउँमा नहुन सक्छ। कुनै पनि समय, कुनै पनि बेला हाम्रो सम्पर्कमा आउनुहोस्। हामी तपाईँलाई भोट दिनुहुने जनताहरूले राख्नुभएको प्रश्न तपाईँलाई राख्न चाहन्छौँ। बस, it's time for the break. विश्रामपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। सिधा कुरा जनतासँगमा आज हामी तपाईँका विषयवस्तु लिइरहेका छौँ। आज विषयवस्तु धेरै भएका हुनाले केही फोनहरू लिन पाइरहेका छैनौँ, स्काइपमा लिन पाइरहेका छैनौँ, तर विषय भने तपाईँले नै हामीलाई इमेल मार्फत वा अन्य माध्यमबाट पठाउनु भएका नै हामी छनौट गरिरहेका छौँ। अब पुनर्निर्माण सम्बन्धीको विषय, वैशाख 12 गते र त्यसपछि गएका भूकम्पमा भत्किएका घरहरू कति बने, घर निर्माणका लागि सरकारले दिने भनिएको रकम कतिले पाए, कहिलेसम्म भूकम्प पीडितहरूका घर बन्छन्, यी र यस्ता प्रश्न धेरै छन्। तर सरकार भने पुनर्निर्माण गर्न गठन भएको प्राधिकरणका सीईओ बदल्नमा नै व्यस्त छ। यो हेर्नुहोस्। भूकम्प गएको 21 महिना पुगिसक्यो, तर पनि सर्वसाधारणले आफ्नो घर बनाउन सकेका छैनन्। अति प्रभावित जिल्लाहरूका भूकम्प पीडितहरू अझै पनि जस्ता मुनि छन्। सरकारले दिने भनेको सबै रकम भूकम्प पीडितहरूले पाएका छैनन्। सरकारले भूकम्प पीडितहरूलाई दिने भनेको सहुलियत ऋण 217 जनाले मात्र पाएका छन्। यति हुँदा पनि सरकार भने भूकम्प पुनर्निर्माणमा जोड दिनुको साटो राजनीति गरिरहेको छ। सरकारले पुनर्निर्माण प्राधिकरणका सीईओ सुशील ज्ञवालीलाई हटाई गोविन्द पोखरेललाई नयाँ सीईओ नियुक्त गरेको छ। यसले भइरहेको काममा असहजता आउने नै छ, जसको परिणाम फेरि पनि भूकम्प पीडितहरूले नै बेहोर्नु पर्ने देखिन्छ। हामीले किन सरकार भूकम्प पीडितका विषयमा संवेदनशील नभएको भनी सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री सुरेन्द्र कार्कीलाई सोधेका थियौं र उहाँले प्रत्यक्ष कुराकानीमा आउन नभ्याउने भन्नुभएका हुनाले केही बेर अगाडि कुरा गरिएको यो रेकर्डिङ यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। सीईओ परिवर्तन हुन सक्ने बित्तिकै तपाईँलाई लाग्छ अब यो भूकम्प पीडितहरूले राहत पाउनेछन् अथवा जुन गतिमा काम हुनुपर्ने त्यो गतिमा काम हुन्छ?
हाम्रो अब्जेक्टिभै त्यही हो नि त, त्यसकै निम्ति नै हामीले त्यो फेर्यौँ। किनभने अब सरकारले यो प्राधिकरणलाई जति आवश्यक पर्छ त्यो यथेष्ट सहयोग गर्छ। अहिले नयाँ नवनियुक्त सीओलाई पनि हामीले त्यही भनेर ल्याएका छौँ कि सरकारबाट आवश्यक पर्ने सबै यथेष्ट सहयोग हुनेछ, तर कामले तीव्रता पाउनुपर्छ, जनतामा सन्तुष्टि ठाउनुपर्छ, जनतामा अब एउटा भरोसा चाहिँ जाग्नुपर्छ।
होइन, अब अर्को पार्टीले नियुक्त गरेको सीईओ भएको हुनाले तपाईँको सरकारले ती सीईओ यसअघिका सीईओलाई चाहिँ सपोर्ट नगरेका कारणले काम गर्न सकिएन भन्ने कुरा आएको थियो। त्यसमाथि सरकार सहयोगी भयो भने सीईओ त खासै ठुलो कुरा नहुनु पर्ने होइन र, जुन सीईओ भए पनि।
नै त्यस्तो कुरा हुँदैन। मुख्य कुरा के भने सरकारहरूले सहयोग गर्ने भनेको कुरा त सहायक कुरा हुन्। मुख्य कुरा त त्यो जुन अर्गनाइजेसन जसले हाँक्ने हो, प्राधिकरणको जसले नेतृत्व लिने हो, उसमा पनि त चाहियो।
अनि अहिले तपाईँले छान्नु भएको सीईओमा कि सबै गुणहरू छन् कि सम्बन्धित सरकारमा रहेका, समर्थन रहेका पार्टीसँग नजिक भएका कारणले तपाईँले नियुक्त गर्नुभयो?
होइन। अब यी दुवैजना जस्तो भन्नुहोस् न, पहिला पनि हाम्रो ज्ञवालीजी आउनुभन्दा अगाडि पनि पोखरेलजी चाहिँ यसको सिओ हुनुहुन्थ्यो होइन, र योजना आयोगमा पनि उहाँले काम गरिसक्नु भएको छ।
हजुर हजुर।
त त्यसले गर्दाखेरि एक प्रकारले टेस्टेड मान्छेलाई हामीले ल्याएका छौँ।
जनताको प्रतिनिधि भएर छातीमा हात राखेर भन्नुहोस् त, साँच्चै नै हामी सही गरिरहेका छौँ, भूकम्प पीडितहरूमाथि न्याय गरिरहेका छौँ?
हामीले सुरुमा घटघट्याउने काम गऱ्यौँ प्राधिकरणलाई।
हजुर।
प्राधिकरणलाई किन हामीले रोक हटाएनौँ, कसैलाई हेरफेर पनि केही गरेनौँ। हामीले भन्यौँ कि डेलिभरी दिनु पर्यो, त्योभन्दा अरू हाम्रो कुनै अब्जेक्टिभ होइन।
तपाईँहरूले पाउनु भएको बेस्ट मान्छे चाहिँ अहिले नियुक्त गर्नुभएको मान्छे is he the best person available for पुनर्निर्माण? यो मुलुकमा भएको बेस्ट मान्छे उहाँ नै हो?
यसबारेमा त विभिन्न मत मतान्तर हुन सक्छ, तर अहिलेको सरकारले पाएको राम्रो मान्छे भनेर नै उहाँलाई राखिएको हो।
अब यसपछि तपाईँहरूले पनि सरकार परिवर्तन हुन्छ होला, अनि त्यसपछि उहाँलाई हटाउने होला, फेरि अर्को मान्छे आउने होला। यस्तै तर्कहरू बिचमा मानिसहरूले कति वर्ष जाडो र दुःख खेप्ने मन्त्रीज्यू?
त्यसले स्वाभाविक रूपमा अब पनि कामले तीव्रता पाएन भने त स्वाभाविक रूपमा यसको दायी हामी हुन्छौँ। यो 15-20 दिन पछाडि नै राहतको महसुस गर्न पाउनुपर्छ।
एउटा कुरा चाहिँ के भन्छन् भने नि, मन्त्रीज्यूलाई पनि थाहा होला, सरकारको प्रवक्ता हुनुहुन्छ, यहाँ चाहिँ हाँस्ने हँसाउने काम गर्ने हास्य कलाकारहरूले चाहिँ नि जिम्मेवारीपूर्वक तीन तीनवटा बस्ती बनाएर देखाइसके। सरकारमा भएका मान्छेहरूले चाहिँ उनीहरूको काम हँसाउने काम गरिरहेका छन् भन्छन्। तपाईँले यस्तो सुन्नुभएको छ?
होइन, स्वाभाविक रूपमा त्यसैबाट नै हामी पनि बेचैन भएर यो निर्णय गर्नु परेको हो। अब पनि त्यो कार्य राम्ररी सम्पादन हुन सकेन भने त स्वाभाविक रूपमा हाम्रो जात, हाम्रो परख र हाम्रो विवेकलाई पनि जनताले प्रशंसा गर्ने नै भयो।
दर्शक महानुभावहरू, निकै महत्त्वपूर्ण विषय छ यो, निकै महत्त्वपूर्ण विषय छ। सरकार त राजनीतिमै रुमल्लिएको छ। यही मौकामा यहाँ पुनर्निर्माणका लागि काम गर्ने भनिएका एनजिओ आइएनजिओहरू पनि आफ्नो पेट भर्दैछन्। पुनर्निर्माणका नाममा रेडक्रस सोसाइटीले गरेको खर्च मात्र हेर्ने हो भने पनि तपाईँ तर्सिनुहुन्छ। यो हेर्नुहोस्, साधन स्रोतमा मात्र कति खर्च गरेछ रेडक्रस सोसाइटीले। रेडक्रस सोसाइटीले साधन स्रोतमा खर्च गरेको 25 करोड रकम भूकम्प पीडितलाई 50,000 का दरले नगद दिने हो भने पनि 5,000 परिवारले पाउँथे। हामीले यस विषयमा कुरा गर्न रेडक्रस सोसाइटीका महामन्त्रीसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। सबभन्दा पहिला यो रिपोर्ट। नेपालमा भूकम्पपछि पुनर्निर्माणका लागि भन्दै धेरै दाताहरू पसे, एनजिओ र आइएनजिओहरू पुनर्निर्माणका लागि भन्दै गाउँ गाउँ पुगे। हाम्रा दर्शक कर्मयोञ्जनले नेपाल रेडक्रस सोसाइटीले पुनर्निर्माणमा भन्दा धेरै रकम बन्दोबस्तीका सामानहरूमा खर्च गरेको भन्दै रिपब्लिकामा प्रकाशित समाचारको लिङ्क नै पठाए। रेडक्रसले करिब 25 करोडका सामानहरू किन्नुभन्दा त्यो रकम बाँडेको भए हुन्थ्यो भन्ने आशयसहित हामीलाई इमेल गरेका छन्, जसमा रेडक्रसले 4,90,84,000 कारमा खर्च गरेको छ। त्यस्तै मोटरसाइकल र स्कुटरमा 6,12,51,281 रुपियाँ खर्च गरेको छ। लगेज र ट्रकमा 3,62,85,589 रुपियाँ खर्च गरेको छ। मल्टिमिडियामा 9 लाख, कम्प्युटर प्रिन्टरमा 35 लाख र तलब भत्तामा मात्रै 6,23,42,000 भन्दा बढी खर्च गरेको देखिएको छ। सम्पर्क गरेका छौँ यस विषयमा कुराकानी गर्नको निमित्त देवरत्न धाख्वाजी हुनुहुन्छ। देवरत्नजी नमस्कार, स्वागत छ यहाँलाई। हजुर देवरत्नजी नमस्कार।
नमस्कार है।
हजुर, के भएको यो त सरकारलाई मात्र गाली गर्थे सबैजना, तपाईँहरू नेपाल रेडक्रस सोसाइटी, रेडक्रसको यत्रो ठुलो नाम छ, सायद 1800 को मिडलदेखि रेडक्रसको सुरुवात भएको यति देशहरूमा यत्रो नाम छ, तपाईँहरूको यस्तो प्रोपागान्डा आइरहेको छ, करोडौँ खर्च गर्नुभएछ इन्फ्रास्ट्रक्चरमा भूकम्प पीडितको नाममा, के हो स्पष्ट पारिदिनुहोस् त।
ए यो चाहिँ समाचार त एकचोटि त सुन्न त सुनेको थिएँ, नागरिकमा चाहिँ निस्केको रहेछ, त्यसको अब त्यो स्पष्ट त हुन्छ। यो चाहिँ अलिकति धेरै कन्फ्युजिङ त भयो। अब पत्रकारलाई नै हामीले स्पष्ट भन्ने त कुरा भएन।
हजुर
अब हामी चाहिँ त्यसलाई अलिकति क्लियर पनि गराउन चाहिँ खोजिरहेछौँ।
गर्नुहोस् न, अहिले हामी त्यही क्लियर गर्न खोजेको।
जुन किसिमको त्यो न्युज आएको छ, एउटा त्यो न्युज पनि अलिकति धेरै कन्फ्युजिङै न्युज भयो। त्यो फिगरहरू पनि कहाँबाट आयो, कसरी आयो, त्यो एकुमुलेटेड भए पनि छैन। तर यो के छ भने यो व्यक्तिहरूमाथि खर्च भयो, भेहिकलहरूमाथि खर्च भयो, त्यो मोटरसाइकलमा भनेको यो सबै कुराहरू चाहिँ एकदम ठुलो स्केलको एक्टिभिटी रेडक्रसबाट भइरहेको छ।
हजुर।
अब त्यसको चाहिँ टोटालिटीमा चाहिँ अब अहिले हामी कहाँ आएको चाहिँ जुन यो रिलिफको प्रोग्रामहरू छ, त्यो प्रोग्रामको चाहिँ एकदम 1 point something percent त्यो चाहिँ यो बन्दोबस्तीको लागि लजिस्टिक्सको कस्टबाट चाहिँ त्यो भइरहेछ।
हजुर हजुर,
तर त्यो पनि अब फिगरहरू एकदमै मिल्दैन। जस्तो अब यसमा करोडौँ करोडौँ अब एउटा साइकल किनेको छ त्यहाँ 3-4 करोड भनेर भनेको छ।
ओके फाइन। अब कुरा गरौँ है त। अब म तपाईँलाई सोध्छु, भूकम्प पीडितका लागि जुन पैसा डोनरहरूले दिएका छन् घर निर्माण पुनर्निर्माणका लागि, कतिवटा घर कहाँ कहाँ बनाउनु भयो?
हजुर हजुर हजुर।
ठ्याक्कै यो ठाउँमा यतिवटा घर बनाए भन्नुहोस्।
अब यस्तो यो चाहिँ एक्ज्याक्ट छ। अब 7000 घर बन्छ, यो एक्ज्याक्टै अहिले यति संस्थामा भन्न।
होइन, बनाउनु भयो बन्छ त थाहा छ हामीलाई, बन्छ, देशै बन्छ, बनाउनु भयो चाहिँ कतिवटा यो भन्नुहोस्।
हजुर होइन, बनाउने भन्ने कुरा त अब बन्न त अब अहिले के भइरहेछ भने गभर्मेन्टको जुन पोलिसी छ नि कन्ट्र्याक्ट, त्यही कन्ट्र्याक्ट गभर्मेन्टकै पोलिसी अनुसार नै गर्नुपर्ने चाहिँ त्यो छ कन्डिसन। त्यसले गर्दाखेरि अब हाम्रो चाहिँ यो फर्स्ट इन्स्टलमेन्टवालाहरू त मोरलेस चाहिँ झन्डै झन्डै कम्प्लिट चाहिँ भइरहेछ 5000 त्यस्तो।
के चाहिँ भयो? ए ल ठिक छ, घर बनेका छैनन्, बन्दैछन्, लाखौँ घर बन्छन् होइन, भयो चाहिँ के यसरी भनिदिनुहोस् सर,
हजुर, त्यो सबै चिजहरू चाहिँ नियमानुसार भइरहेछ एक्ज्याक्टली।
भयो के भइ त रहेछ, के चाहिँ के भइरहेछ भने मैले सुन्न खोजेको यो भन्नुहोस् न, एउटा बताउनुहोस् न मलाई एउटा कुरा, यो भयो, यो भयो एउटा, ल just give me one example.
तर एक्चुअली त्यो म चाहिँ त्यो जस्तो म फर इक्जाम्पल अहिले भनौँ, यस्तो यस्तो गरौँ, यो चाहिँ वाद विवाद गरेर मलाई एक्ज्याक्टै त भन्न त गाह्रो छ। अब जस्तो स्कुल्सहरू, स्कुल बिल्डिङहरू ठाउँ ठाउँमा बनिराखेको छ। अब हाम्रो चाहिँ जहाँ चाहिँ रेड क्रसले आफ्नै तरिकाले गर्न सक्ने हेल्थ पोस्ट बिल्डिङहरू बनिरहेछ, हस्पिटलको चाहिँ अब टेन्डरिङहरू चाहिँ तयार भइराखेको छ।
कुन स्कुलको नाम थाहा छ तपाईँलाई
अब यो सबै
सर? यो त रेड क्रसको रेगुलर काम हो, रेगुलर प्रोसेस।
त्यो रेगुलर होइन, यो सबै
मैले स्पेसली तपाईँहरूले रिकन्स्ट्रक्सन आफ्टर अर्थक्वेक पछिको कुरा गर्दैछु, जहाँ तपाईँहरूले 25 करोड लिनु भइसक्यो।
यो एक्ज्याक्टली म अर्थक्वेककै मात्रै कुरा गरिरहेको छु। मैले त्यो हाम्रो त 92वटा प्रोग्रामहरू छ
सो ओके, इन्फ्रास्ट्रक्चरमा कति पैसा होला यस्तो एउटा कुरा गर्नुहोस्, तपाईँहरूको तलब इन्फ्रास्ट्रक्चरमा गाडी भत्तामा कति पैसा खर्च गर्नुभयो यो भन्नुहोस् न त।
इन्फ्रास्ट्रक्चरमा। म तपाईँले होइन, यो चाहिँ त यो लेस देन 1% को कुरा हो कि यो लजिस्टिक्स भनेको त सानो कुरा हो। हाम्रो चाहिँ अहिले भनौँ न 3.5 मिलियन टोटल चाहिँ हाम्रो एफेक्टेड एरियाहरू त झन् 80 लाख मान्छेहरूमा चाहिँ हामीले पुर्याएको छौँ।
हजुर
ड्रिङ्किङ वाटरको कति छ, हेल्थ पोस्टहरू 24-25वटा हेल्थ पोस्टहरू बनिरहेछ, रसुवामा अब हस्पिटलै बन्न लागिरहेछ, 3-4वटा ठाउँमा हस्पिटल कन्स्ट्रक्सन छ, स्कुल कन्स्ट्रक्सन्सहरू ठाउँ ठाउँमा कम्प्लिटेड भइरहेछ, अब सिन्धुपाल्चोकमा हेल्थ पोस्ट कन्स्ट्रक्सनहरू भइरहेछ।
ठिक छ,
यो कुराहरू त रेड क्रसले आफूले गर्न सक्ने कुराहरू त कन्स्ट्रक्सन भइरहेछ। म त्यो एक्ज्याक्ट फिगर चाहिँ भोलिको पत्रिकाहरूमा हामी चाहिँ डिटेल्समै दिन्छौँ।
ठिक छ सर, हामी हेर्छौँ र तपाईँहरूसँग कुराकानी गर्नेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
समय अभावले थप कुराहरू गर्न सकिएको छैन, तर हामी तपाईँहरूको यो विषय र अन्य विषयहरूमा फलोअप गर्नेछौँ। धेरैभन्दा धेरै मानिसहरूले भनिरहेका छन् एनजिओ आइएनजिओमा आउने रकमहरू इन्फ्रास्ट्रक्चरमा पनि खर्च हुन्छ, तलब भत्ता गाडी सुविधा घुमघाम सेमिनार्स गोष्ठीमा खर्च हुन्छ अनि थोरै बच्दछ र बचेको पैसामा ती कामहरू हुने गर्दछन्। त्यसभित्रका अनियमितताका बारेमा विभिन्न समाचारहरू आउँछन्। हामीलाई पनि यो विषयमा आएको छ र हामी पनि फलोअप गर्नेछौँ। आजको लागि भने कार्यक्रमबाट बिदा लिने बेला आइसकेको छ। आदरणीय दर्शक महानुभावहरू, फेरि हामी शनिबार 8:45 बजे जनताको चासो गुनासो र प्रश्नहरू सहितको यो विशेष कार्यक्रम लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि सम्पूर्ण युनिटका साथमा दसौँला जोडेर नमस्ते, रवि लामिछानेको।